साथीहरू, यो दृश्य रहेको छ इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको यो भवन। यसका वडा अध्यक्ष रहनुभएको छ हेमलायो मगर रहनुभएको छ भने यसको सामिप्यमा रहेको दानाबारी कृषि सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको दुना टपरी उद्योगतर्फ यहाँहरूलाई डोर्याउने प्रयास गरिरहेको छु गाउँ बेसीको यात्राबाट। आउनुहोस्, आजभोलि गाउँ बेसीहरूमा रहेका सुपारीका फालिएका बोक्राहरू र सालका पातहरूबाट दुना टपरी उत्पादन गर्ने यो सानो उद्योग यहाँको सहकारीले सहकार्य गरेर सञ्चालनमा ल्याएको छ। यसबाट स्थानीय नागरिकहरू स्वरोजगार बन्नुका साथै यो फालिएका र नष्ट हुने चिज वस्तुहरूलाई सही सदुपयोग गर्दै एउटा उदाहरणीय कार्य गरेको छ सहकारीले। आउनुहोस्, यसको विषयमा यसका सञ्चालक समितिका सदस्य शिव कटेलसँग यो दृश्यसँगै केही कुराकानी बुझ्ने प्रयास गर्नेछु। साथीहरू, साथै रहनुहोला। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
यो आजभोलि यहाँहरूले भर्खरै सञ्चालन गर्दै रहनु भएको दुना टपरी उद्योग कसरी सञ्चालन गरिरहनु भएको छ, कृपया यसको बारेमा आफ्नो परिचय सहित जानकारी गराइदिन हार्दिक आग्रह गर्दछु सर।
हस् सरलाई धन्यवाद। किनभने हाम्रो यो एउटा दुर्गम ठाउँमा एउटा सानो संस्थाले लामो ठुलो विचार राखेर खोलेको एउटा उद्योगमा आएर यहाँको मिडियाले अन्तर्वार्ता लिइदिनु भएको यहाँहरूलाई धन्यवाद। साथै मेरो परिचय चाहिँ शिव पटेल, माई नगरपालिका 1 हो मेरो घर, र म यस संस्थाको एउटा सञ्चालक समितिको सदस्य र साथसाथै यस कम्पनीलाई अब अहिले यहाँसम्म ल्याउन सरसही गर्ने एउटा व्यक्ति पनि हुँ। र हाम्रो एउटा संस्थामा लगभग 700-800 सेयर सदस्यहरू हुनुहुन्छ दानाबारी सहकारीमा। र अब सेयर सदस्यको पैसा लिएर मात्रै केही हुँदैन, केही हाम्रो ठाउँमा केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले चाहिँ यो एउटा दुना टपरीको उद्योग सञ्चालन गर्न लागिरहेका छौँ। लगभग एक महिना जति भयो। अब धेरै त्यत्रो अनुभव पनि हामीले लिइसकेका छैनौँ यसबाट। र अहिलेसम्मको हकमा हामीहरूलाई यसको बजारीकरणको रूपमा राम्रो छ, सबैले मागिदिनु भएको छ, हामीले माग पुरा गर्न सकिरहेका छैनौँ। र सहयोग गर्ने कुरा नगरपालिका या वडा कार्यालय भनेर यहाँले राखिदिनु भयो, अति राम्रो कुरा राखिदिनु भयो। र अहिलेसम्म हाम्रो माई नगरपालिकाले पनि हामीलाई कुनै सहयोग दिएको छैन, कुनै वडा कार्यालय पनि छैन, कुनै सङ्घ संस्थाबाट पनि छैन। विशुद्ध हाम्रो संस्थाले मात्रै लगानी एकल गरेर यो मेसिनलाई अहिले यहाँसम्म हामी चलाउँदैछौँ। आशा छ आगामी दिनमा आउँदा दिनहरूमा नगरपालिका, वडापालिका, सङ्घ संस्था सबैले हामीलाई सहयोग गर्नुहुन्छ, किनभने यो हाम्रा ठाउँमा एउटा नयाँ कार्यक्रम हामीले ल्याएका छौँ, हाम्रो सरकारले ल्याएको छ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वस्त भएका छौँ सर।
सहकारीबाट भएको सहकार्यको यो सानो उद्योगमा कतिको लगानी गरेर सञ्चालन गर्नुभएको छ?
पहिले हाम्रो लगभग हाम्रो सबै गर्दा 20 लाख जति पऱ्यो सर हामी। हजुर,
यसको भविष्य कस्तो देख्नु भएको छ?
अति राम्रो।
सर, यस उद्योगको भविष्यलाई अझै मजबुत बनाउनको लागि र स्थानीय नागरिकहरूलाई स्वरोजगार बनाउन यसले खेलेको भूमिकालाई टेवा पुर्याउने काममा स्थानीय सरकारले के गर्दै हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, भनिदिनु न।
हामीहरूलाई माई नगरपालिकाले कमसेकम एउटा सानो संस्थाले पनि यति गर्यो भने हामीले केही सहयोग गर्दैन, यो संस्थाले केही गर्ने रहेछ भन्ने खालको भावना उहाँले राखिदिएर हस्तेमा हस्ते गरिदिनु भए अझै राम्रो हुन्थ्यो। र जस्तो हामीलाई यहाँ अझै आवश्यक धेरै छ, हेर्नुहोस्, यो मेसिनले पर्याप्त भएको छैनौँ हामी, यो काम नगरी जाने रहेछ। काम गर्दै जाँदा हामीलाई जस्तो सालको पातो परेको हामीहरूलाई चाहिँ अब यहाँ डाईहरू चाहिएको छ, औजारहरू चाहिएको छ, काम गर्ने अब मान्छेहरू पनि कम्ती नै छौँ हामी, 3-4 जना भनेको यहाँ 2 जना भाइहरूले काम गरिरहनु भएको छ। हामी त एउटा सहजीकरण गर्ने मान्छे मात्रै हो हामीहरू, होइन। र माई नगरपालिकाले लगानीहरू थपिदिएर हामीहरूलाई 8-10 वटा डाई उपलब्ध गराइदिए अझै यहाँका चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई हौसला बढाउन सक्छौँ कि र उहाँहरूको मन जित्न सक्छौँ कि भन्ने मेरो बुझाइ हो।
र के मानेमा भन्नुहुन्छ भने जस्तो हाम्रोमा पर्याप्त सोफाको पत्ता छ, उहाँहरूले त्यो पत्ता टिपेर ल्याएर हामीलाई दिनुहुन्थ्यो, हामी त्यसलाई चाहिँ उत्पादन गरेर बाहिर बेच्थ्यौँ, उहाँहरूको पनि एउटा रोजीरोटी बन्थ्यो। जस्तो अहिले सुपारीको पत्ता कुहेर जान्थ्यो, हाम्रो चाहिँ बगैँचामा मान्छे लगाएर चाहिँ पर पन्साएर हामीले डढाउनु पर्थ्यो। अहिले हामी घर घरमा गएर 2 रुपियाँले पैसा उहाँहरूलाई दिएर लिएर आउँदैछौँ। एउटा उहाँहरूलाई पनि त्यो राहतै दिउँ हामीले जस्तो लाग्छ होइन। एउटा स्थानीय सरकारले गर्ने काम हामीले गऱ्यौँ जस्तो हामीलाई लाग्छ। त्यो मानेमा अझै उहाँहरूले हामीलाई सहयोग गरिदिए त हामीलाई सुन्न सुगन्ध हुन्थ्यो होला।
जस्तो यहाँको सहकारीका समितिबाट स्थानीय सरकार, वडा कार्यालय र नगरपालिकालाई एउटा कार्ययोजना लिएर स्थानीय सरकार समक्ष जानुभएको छ कि छैन अहिलेसम्म?
गएका छौँ, उहाँहरूले त्यति पोजिटिभ ढङ्गले लिँदै जस्तो लागेन। कारण के हो उहाँहरू आफै जान्नुहुन्छ। एकचोटि हामीले उहाँहरूलाई एउटा कार्यक्रमै लिएर पनि गयौँ, हाम्रो समिति पनि गयो, हुन्छ हुन्छ भन्नुभयो, तर यिनीहरूले गर्दैन जस्तो लाग्यो होला उहाँहरूलाई पनि, त्यत्रो हामीलाई विश्वास नगरे हो कि।
सर, यहाँहरूले उत्पादन गरेको फ्याक्ट्रीका यी दुना टपरीहरू बढी से बढी डिमान्ड चाहिँ कुन विषय र कहाँ कसले गर्ने गरेको छ सर?
यसमा बढी चाहिँ पूजा सामग्री भण्डारहरूले मागिरहेको छ हामीलाई। र अर्को कुरा भनेको यस्ता दुःखद घटनाहरूमा पनि, किनभने सुपारीको पत्ताबाट हामीले बनाएकोले गर्दा यो चाहिँ सबै कुरामा पवित्र भएकोले गर्दा अब दुःखका सुखका सबै कुरामा चल्ने भएकोले गर्दा प्रायः सबैतिर डिमान्ड आएको छ। त धेरैमा पूजा सामग्री भण्डारहरूले चाहिँ हामीसँग माग्नु भएको छ। र अर्को कुरा यहाँलाई खुसीको कुरा के सुनौँ भने हामीले दिन सकेका छैनौँ, भोलिको दिनमा लक्ष्य राखेका छौँ बाहिर जाने जस्तो अस्ट्रेलिया, अमेरिका, डेनमार्कको साथीहरूले पनि हामीसँग एउटा बजारीकरणको सम्झौता गरौँ भनेर उहाँहरूले माग ल्याउनु भएको छ। त्यो चाहिँ अब अहिले नै हामी त्यहाँ पुग्न सक्दैनौँ कि
पछि सर, अन्तर्राष्ट्रिय क्षेत्रले पनि चासोको विषय बनाएको छ।
चासोको विषय बनाएको छ।
सर, यो सहकारीले यो दुना टपरीको फ्याक्ट्री खोलेर स्थानीय नागरिकहरूलाई स्वरोजगार बनाउँदा पनि स्थानीय सरकारको आँखा नखुल्नुमा यहाँहरूको प्रस्तुति गलत हो कि उहाँहरूको बुझाइमा कमजोरी हो?
उहाँहरूको बुझाइको कमजोरी हो कि हाम्रो प्रस्तुति चाहिँ एकदम जोरदारले छ होइन। हामीले जस्तो यो मेसिन राख्नुको 6 महिना अघिदेखि उहाँहरूलाई हामी जानकारी गरायौँ र उहाँहरूले किन हो या उहाँहरूसँग बजेट थिएन या के छ त्यो उहाँहरू जान्नुहुन्छ, हामी जान्दैनौँ। उहाँहरूले हामीहरूसँग एउटा सहकार्य गर्न अथवा एउटा नगरपालिका जस्तो संस्थाले यसो अलिकति भए पनि सहयोग गरौँ भन्ने खालको उहाँहरूले सक्नु भएन। अब आगामी दिनहरूमा चाहिँ उहाँहरूले पक्कै गर्नुहुन्छ भन्ने म विश्वस्त छु, किनभने उहाँहरूले यिनीहरूले केही गर्नेछ भन्ने कुरा देख्नुभयो र उहाँहरूले गर्नुपर्छ, उहाँहरूको दायित्व पनि हो। र आउने दिनहरूमा उहाँहरूले सहयोग गरिदिनु हो भने अझ यसलाई चाहिँ हामी धेरै अगाडि लानेछौँ भन्ने मेरो।
यहाँहरूको यो सहकारीमा यस विषयमा सहयात्रा गर्ने पदाधिकारी ज्यूहरू को को रहनु भएको छ र पुरा नाम यस सहकारीको सम्पूर्ण दर्शकहरूमाझ बताइदिन्न।
हाम्रो सहकारी भनेको दानाबारी कृषि सहकारी संस्था लिमिटेड, माई नगरपालिका 4, र उहाँ यहाँको अध्यक्ष हुनुहुन्छ भक्तबहादुर काफ्ले, उपाध्यक्ष हुनुहुन्छ चन्द्रकला श्रेष्ठ लगायत अरू सदस्य साथीहरू हुनुहुन्छ। र म पनि समितिको एउटा ऋण संयोजक समितिको संयोजक हुँ। र यो जुन जस्तो हाम्रो मेसिन चल्दैछ यो चाहिँ हाम्रो भक्तबहादुर काफ्ले अध्यक्षज्यू, म लगायत हाम्रो व्यवस्थापक दिल्ली खतिवडा हुनुहुन्छ। हामी तिनजनालाई साथीले अख्तियार दिनुभयो र हामीहरू मार्फतै यसलाई अहिलेसम्म ल्याएर सञ्चालन गर्दैछौँ र समितिमा यहाँका गतिविधि हामी लाँदैछौँ। उहाँहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैबाट सहयोग हाम्रो समितिबाट र हाम्रो संस्थाबाट पूर्ण रूपमा छ सर।
ल त सर, यो दुना टपरी उद्योगको बारेमा जानकारी गराउँदै यहाँहरूको सहयात्रा यो सहकारीको निरन्तर अगाडि बढोस् शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा माई नगरपालिका वडा नम्बर 4 र अन्य छिमेकी वडाका स्थानीय नागरिकहरूको पनि जीवनस्तर उठाउने कार्यमा यो उद्योगले पूर्ण रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै अगाडि बढोस् शुभकामना भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।